दर्शकवृन्द नमस्कार, मेरो अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म यो सोलुखुम्बुको च्याल्सा भन्ने ठाउँमा आएको छु। म पनि पहिलोचोटि आउँदैछु। यो ठाउँ एकदम रमणीय ठाउँ रहेको छ। यो भविष्यमा भावी दिनमा एकदम राम्रो सम्भावना बोकेको ठाउँ छ। यहाँ चाहिँ एउटा मूर्ति पनि बनाउँदै रहेछ। यसले पर्यटकीय क्षेत्र आगामी दिनमा पर्यटकीय क्षेत्रको राम्रो सम्भावना बोकेको ठाउँ रहेको छ। यहाँ चाहिँ आज चाहिँ एकदम मौसम पनि राम्रो छ। नयाँ वर्ष पनि आज 2079 साल आजदेखि लाग्दैछ। यो अवसरमा तपाईँ मेरो दर्शक लगायत नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एकदम हावा चलिरहेको छ। आजको मेरो भिडियो चाहिँ यहीँ पेरिफेरीमा मैले रहेर यो राम्रो दृश्यहरूलाई देखाउने छु। तपाईँहरू पनि आउनुभएको छैन भने आउनुको लागि पनि म आग्रह गर्न चाहन्छु। एकदम फ्रेस हुनको लागि एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ म पनि पहिलोचोटि आउँदैछु। हेर्दै जाऊँ, दृश्यहरू एकदम राम्रो छ। यो खिच्न चाहिँ मिलेन, हावा निकै चल्दो रहेछ। यो हावा चलेको कारणले त्यस्तो राम्रो भिडियो चाहिँ आएको छैन। एकदम राम्रो ठाउँ सोलुखुम्बुको च्याल्सा भन्ने ठाउँ हो यो। यहाँ चाहिँ अब इलाम इलाम जस्तो लाग्यो मलाई हैन। तपाईँ आउनु भएको छैन भने बाहिर हुनुहुन्छ भने त एकदम राम्रो ठाउँ छ हैन। सोलुखुम्बुतिर हुनुहुन्छ भने त अझ नजिकको ठाउँ हो, एकदम राम्रो छ। तपाईँ आउनु सक्नुहुन्छ। यो माथि मैले खिच्न खोजेको चाहिँ यहाँ माथि एउटा ठुलो येतीको स्ट्याचु बनाएको छ, स्ट्याचु छ, ठुलो छ। यो पनि अब पर्यटनको हिसाबले हेर्दै जाऊँ, राम्रो छ यो ठाउँबाट हेर्दै। राम्रो रोडको पहुँच पुगेको छ, राम्रो सडक छ। हेर्दा हेर्दाखेरि एकदम राम्रो। अलिकति हावा चाहिँ चल्ने रहेछ, थाहा छैन यो राम्रो छ। यो तलको रोडहरू हेर्दा चाहिँ ठ्याक्कै इलाम जस्तो लाग्ने कि यो रोडहरू। यहाँ गाडी लिएर त्यहाँ पनि खाजा खाइरहेको छ। आज नयाँ वर्षको दिन भएर पनि हुनसक्छ होइन। यहाँ चाहिँ खाजा खाँदैछन्। हावाले गर्दाखेरि यस्तो देखियो है, राम्रो छ।
ओके, एक्ज्याक्टली हामी आउनु खोजेको आएको चाहिँ यहीँ हो। यो कति फिटको हो, यति ठुलो यति छ। अहिलेसम्म यति ठुलो स्ट्याचु मैले देखेको थिइनँ। यो साँगाको भन्दा पनि ठुलो छ। साँगाको शिवजीको जुन मूर्ति छ त्योभन्दा निकै ठुलो छ। यो यहाँ केही पर्यटकीय क्षेत्र बनाउनैको लागि होला एकदम राम्रो यो कम्पाउन्ड चाहिँ बनिरहेको छ, निर्माणाधीन अवस्थामै छ अहिले। यो ठुलो यति छ, यो ठुलो लगभग धेरै फिट होला। कुनै मान्छे नि यहाँ छैन, आधिकारिक मान्छे भएको भए मैले यसको जानकारी नि लिन सकिन्थ्यो। अब यसरी यो ठाउँलाई मात्रै नभएर यो यदीलाई मात्रै हेर्न, यो स्ट्याचुलाई मात्रै हेर्न नभइकन यहाँ चाहिँ यो आफैमा एकदम उच्च, यतापट्टि चाहिँ 8K light पर्दो रहेछ। नभए यो अलिक उच्च ठाउँमै पर्छ यो परतिर गयो ठाउँहरू हेर्दाखेरि होइन। अनि यहाँ यो ठाउँ पनि घर पनि यस्तो राम्रो राम्रो अफिसहरू हुनसक्छ।